नमस्कार। यतिखेर टुहुरी सिरियल सरस्वती निहाल्ने हो भने हामीले एउटा फेरि यो घटना चाहिँ अब नयाँ परिधितिर मोडिँदै गइरहेको देखिरहेका छौँ। जब माइलालाई समस्या परेको थियो, माइला चाहिँ एक्लिएका थिए, तब साथ दिने जुन आफ्नो परिवार थियो बहिनीको, त्यो परिवार चाहिँ अब फेरि बसाइ सरेर जाने चाहिँ भइसकेको छ। त्यो गाउँ छोडेर अर्को गाउँ जाने कुरा गरिरहेका छन् र उनीहरू बसाइ सरेर गइसकेपछि अब फेरि कथाले नयाँ मोड लिनेछ, किनभने उनीहरू बसाइ सरेर नयाँ ठाउँ जानेछन् फेरि, अनि यहाँको सम्पूर्ण परिवेशहरू हामीले नयाँ देख्न पाउनेछौँ। नयाँ क्षेत्र, नयाँ परिवेश, नयाँ कथा चाहिँ बन्न सक्ने सम्भावना धेरै रहेको छ। यता अब जुन किसिमले माइलाको बेहालत भएको थियो त्यो किसिमले चाहिँ बेनिसाको पनि बेहालत भइरहेको छ। उनलाई चाहिँ घरबेटी ल्याएर चाहिँ घरबाट निकाला गरिसकेको छ, घरमा ताला ठोकेर गइसकेको छ। उनी एक्लै भइसकेकी छिन्, माइलाले छोडिसकेको छ। र यी घटनाहरू जुन किसिमले घटिरहेका छन् यी सम्पूर्ण कुराहरूलाई निहाल्दै जाने हो भने चाहिँ अब चाहिँ फेरि टुहुरी सिरियलमा एउटा नयाँ परिवेश अथवा नयाँ क्षेत्र, नयाँ ढङ्गले चाहिँ अगाडि आउने हामीले देखिरहेको छ। अब जब टुहुरीको परिवार नै घर त्यो गाउँ छोडेर गइसकेपछि चाहिँ एउटा नयाँ गाउँको कथा चाहिँ देख्न पाइन्छ, किनभने सिरियलको नामै टुहुरी, अनि टुहुरीको परिवारले नै गाउँ छोडिसकेपछि त्यहाँ चाहिँ नयाँ परिवेशमा हामीले देख्न सक्ने हुन्छौँ। तर फेरि एउटा के समस्या आएको छ भने उनीहरूले गाउँ छोड्ने कुरा चाहिँ भित्री भित्री रूपमा जुन बेनिसाका मान्छे थिए ती मान्छेहरूले चाहिँ बेनिसालाई भनिसकेका छन्, खबर गरिसकेका छन् र बेनिसाले थाहा पाइसकेकी छ कि यिनीहरू गाउँ छोडेर जाँदैछन्। अब यिनलाई चाहिँ कसरी रोक्न सकिन्छ या त कसरी अब फेरि उहीँ गएर दुःख दिने भन्ने कुरा फेरि चाहिँ एउटा मेन पोइन्ट बनेको छ। र त्यहाँबाट गाउँ छोडेर जान लाग्दाखेरि चाहिँ अब टुहुरीले चाहिँ आफ्नो दाइलाई पनि सम्झेको हुनाले माइलालाई पनि सम्पूर्ण कुराहरू भने र माइला पनि त्यहाँ बस्न नचाहेको र त्यहाँबाट जाने चाहिँ पक्षमा सहमति भए र उनीहरूको सहमतिमा गाउँ छोड्ने निर्णय भइसकेको छ। तर अब फेरि बेनिसाले गर्ने हङ्गामा चाहिँ फरक देखिने सक्ने सम्भावना धेरै रहेको छ, किनभने बेनिसाले चाहिँ अब नयाँ तरिकाले अगाडि बढ्न खोजिरहेकी छ। उसले थाहा पाइसकी, अब थाहा पाइसकेपछि उसले पल पलको खबर दिन आग्रह गरेकी छ, उसले रिचार्ज हालिदिने बाचा गरिसकेकी छ र फेरि बेनिसाले चाहिँ उनीहरूलाई दुःख दिने कुरा गरिरहेकी थिए। तर कसरी चाहिँ त्यहाँबाट हट्छन् र अनि बेनिसाले कसरी दुःख नदिने तरिका अपनाउन सक्छन् उनीहरूले पनि। र यति भन्दै गर्दा आज माघे सङ्क्रान्ति परेको हुनाले गर्दाखेरि यो सिरियल माघ विशेष भाग पनि आउन सक्ने सम्भावना छ। माघको चाहिँ जुन रौनक छ माघे सङ्क्रान्तिको, यो रौनकमा चाहिँ देखा पर्ने सम्भावना धेरै छ। माघे सङ्क्रान्तिको सम्पूर्णमा शुभकामना भन्दै यो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब च्यानललाई गरेर अगाडि चाहिँ सम्पूर्ण भिडियो हेरेर चाहिँ यो छोटो भिडियोलाई पनि राम्रोसँगले निहालेर के कस्तो भइरहेको छ कमेन्ट गर्न भने सक्नुहुने। हजुरहरूले च्यानललाई चाहिँ कृपया सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब चाहिँ मेरो एकदमै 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 पछिल्लो समय मैले बिचमा काम छोडेको हुनाले गर्दाखेरि चाहिँ घटेर जिरोमा पुगेर फेरि भर्खर उठिरहेको छ। माइनसमा झरेको थियो, -15 पुगिसकेको थियो। फेरि अनि मैले जब एक दुईवटा भिडियोहरू हाल्न थालिसकेपछि फेरि उठ्न थालेको छ। हजुरले कृपया जतिजनाले चाहिँ यो भिडियो हेर्ने गर्नुभएको छ उहाँहरूले चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला च्यानललाई र थोरै सहयोग गरिदिनु होला। नेपाली नेपाली भएर चाहिँ एउटा नेपालीले अर्को नेपालीलाई चाहिँ सहयोग गर्दै अगाडि बढ्नको लागि चाहिँ साथ सहयोग, हातमा हात दिनुपर्ने चाहिँ हजुरहरूले दिनुपर्ने अवस्था छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो च्यानललाई चाहिँ सब्सक्राइब गरेर चाहिँ सहयोग गरिदिनु।